हेलो नमस्ते गाइज, I am सुमनको फोक्सुण्डो यात्रामा तपाईलाई हार्दिक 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 स्वागत छ। फोक्सुण्डो नेपालको सबैभन्दा गहिरो ताल, नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा र डोल्पा जिल्लामा पर्ने सुन्दर अनि कञ्चन ताल से फोक्सुण्डो ताल। यो मेरो जिन्दगीको निकै नै सुन्दर पल हो, किनभने यस्तो दृश्य म जीवनमा पहिलोपटक यहाँबाट चाहिँ अनुभूति गर्दैछु। यो दृश्य, यहाँको चाहिँ विभिन्न खालको सुन्दरता तपाईँ चाहिँ महसुस गर्न चाहनुहुन्छ भने तपाईँ यो ठाउँमा आउनुहोला। पक्कै पनि आउनुभयो भने तपाईँको जिन्दगीको धेरै कुराहरूमध्येको एउटा महत्त्वपूर्ण कुरा सार्थक हुनेछ। यो तालसम्म जानका लागि मैले लामै समयदेखि पर्खेको थिएँ। त्यस्तो प्रतीक्षा र त्यस्तो पर्खाइ म जस्तै धेरै साथीहरूको हुनुपर्छ र हुन्छ पनि। फोक्सुण्डो यात्रा गर्न म धेरै पटक कसिएँ, तर विविध काम आइपरेर धेरैपल्ट रद्द गर्नु पर्यो र जे होस् लामो समयपछि त्यो दिन पनि आइपुग्यो र मैले आफ्नो फोक्सुण्डो यात्राका लागि झोला र आफूलाई तयार बनाएँ। झोलाभित्र केही तातो कपडा, क्यामेरा, आधारभूत औषधि र केही बिस्कुटहरू अथवा रेडिमेड खानेकुराहरू मैले चाहिँ तयार पारेँ।
गाइज, हामी यति बेला चाहिँ फोक्सुण्डो ताल नजिक पुग्दैछौँ। यहाँनिर चाहिँ सुलीघाट झरना छ देखिन्छ, तर यो चाहिँ हुस्सु लागेको हुनाले अलिकति स्पष्ट देख्न सकिएको छैन। यो हाम्रो चाहिँ ब्याड लक हो। बिहानको समयमा हामी यहाँ पुगेका छौँ। सम्भवतः हामी रिटर्न हुँदाखेरि यदि आकाश खुल्यो भने, हुस्सु हट्यो भने एकदमै आकर्षक भ्यू चाहिँ देख्न सकिन्छ जस्तो मलाई लाग्छ। बाटो चाहिँ पहिलाको भन्दा एकदमै सजिलो रहेछ। पहिला चाहिँ एकदमै असहज थियो भन्ने चाहिँ यहाँबाट ट्रेकिङ गर्ने साथीहरूबाट हामीले सुनेको। यो चाहिँ भर्खरै मात्र निर्माण भएको रहेछ। अहिले चाहिँ निकै नै सजिलो छ पहिलाको भन्दाखेरि।
फोक्सुण्डो जानका लागि जाजरकोट खलङ्गाबाट बसको यात्रा गर्नुपर्छ। यदि समूहमा जाने हो भने यहाँबाट जीप पनि रिजर्भ गर्न सकिन्छ। जीप रिजर्भ गर्दा यहाँबाट रुकुमको राडीसम्म 8000 सम्म लाग्ने गरेको छ र कतिपयले चाहिँ 8000 भन्दा अलिकति कम र 8000 भन्दा अलिक बढी पनि लिने चलन छ गाडीको क्वालिटी हेरेर। रुकुमको राडी बजारबाट करिब 10 मिनट पैदल हिँडेर पुल तरेपछि जाजरकोटको बगरा भन्ने ठाउँमा जीप लाग्छ र त्यहाँबाट तल्लु बगरसम्म जीपले चाहिँ 350 भाडा लिने गर्छ। त्यस्तै तल्लु बगरबाट झोलुङ्गे पुल तर्यो भनेपछि रुकुमको भूभाग पारी जानुपर्छ र त्यहाँबाट चाहिँ रुकुमको भूभाग भएर हामी चाहिँ डोल्पाको खदाङसम्म जीपमा जान सक्छौँ र त्यहाँसम्म पुग्न जीपमा चाहिँ 700 सम्म चाहिँ भाडा लिने गरेको पाइएको छ। त्यहाँ पनि झोलङ्गे पुल तरेपछि चाहिँ त्रिपुराकोटसम्म जीपमा 600 तिर्नुपर्छ। अनि त्रिपुराकोटबाट दुनै यदि तपाईँ जान चाहनुहुन्छ भने त्यहाँबाट दुनैसम्म चाहिँ जीपले 400 रुपियाँ लिन्छ र तपाईँ त्यहाँ नगएर पनि बिचबाटै सुलीघाटमा झरेर सुलीघाटबाटै पनि जान सक्नुहुन्छ। र यो हिसाबले चाहिँ हामी बर्खाको समयमा जाजरकोट खलङ्गाबाट डोल्पाको दुनैसम्म पुगुन्जेल 8वटा जीप चाहिँ हामीले बदल्नुपर्छ भने हिउँदको समयमा चाहिँ 5वटासम्म चाहिँ जीप बदल्नुपर्छ र त्यहाँसम्म पुग्नका लागि हामीले झन्डै 2750देखि 3200 रुपैयाँसम्म चाहिँ गाडी भाडामा मात्रै खर्च गर्नुपर्ने अवस्था छ। सुलीघाट भनेको फोक्सुण्डोको पानी बगेर आएको नदी हो। कतै निलो र कतै सेताम्य भएर बगेको सुलीघाटको सुन्दर दृश्य र कलकल आवाज, चराचुरुङ्गीको चिरबिर चिरबिर, स्थानीयको रोचक जीवनशैली, हिमाली वातावरणमा रमाउँदै सुलीघाट झरना नजिकै पुगेको पत्तै हुँदैन। यो बीचमा विभिन्न होटल पसलहरू सहजै उपलब्ध छन् र तपाईँलाई आवश्यकता अनुसार कफी, चिया तपाईँले ठाउँ ठाउँमा पाउन सक्नुहुन्छ। र ठाउँ ठाउँमा भनेपछि 1 मिनट 2 मिनटको फरकमा अब त्यो पाउने कुरा भएन। तपाईँले झन्डै 30-30 मिनटको फरकमा विभिन्न स्टपहरू छ, त्यहाँ चाहिँ तपाईँले चाहे अनुसारको कुराहरू चाहिँ पाउन सक्नुहुन्छ। तर अलिकति महँगो छ, त्यति नै फरक हो। र जति जति माथि पुग्दै गयो विभिन्न सामानहरूको मूल्य पनि त्यही अनुसार वृद्धि हुँदै जान्छ हाइट अनुसार। र सादा खानाको मूल्य चाहिँ त्यतातिर 350 वरिपरि पर्छ। त्यस्तै लोकल भालेको मासुको चाहिँ प्रति प्लेट चाहिँ 400देखि वरिपरि भनौँ न, त्यस्तो खालको मूल्य छ। र होटेलमा चाहिँ एक रात बास बस्नु पर्यो भने तपाईँले 800सम्म तिर्न सक्नुहुन्छ। नेपालीको रेट चाहिँ एउटा छ भने विदेशीको रेट अलिक फरक छ। विदेशीलाई झन्डै नेपालीभन्दा 200देखि 500 रुपियाँको चाहिँ अन्तरमा फरक चाहिँ पाइन्छ। त्यस्तै अब दसैँ तिहारको आसपासको समय सबैभन्दा उपयुक्त समय मानिन्छ यो फोक्सुण्डो ताल घुमफिर गर्नका लागि। यो समयमा आन्तरिक पर्यटक यति हुन्छ कि यति हुन्छ कि मान्छेहरू दसैँ र तिहार मनाउन छोडेर पनि फोक्सुण्डो चाहिँ घुम्न आइरहेको चाहिँ पाइन्छ। अब विदेशीहरू चाहिँ अब लामो समय लिएर चाहिँ आउने गरेको पाइन्छ भने अलिकति उनीहरूको चाहिँ अब ट्रेकिङ अथवा ट्राभल कम्पनीहरू मार्फत आउने भएकाले चाहिँ उनीहरूको चाहिँ धेरैजना मान्छेहरूको साथमा आउने गर्छन् र उनीहरू खास गरी त्यहाँको लोकल होटलमा बस्नुभन्दा क्याम्पमा बस्नलाई चाहिँ उनीहरू सहज महसुस गर्दो रहेछ, इन्जोय महसुस गर्दो रहेछ। त्यसले गर्दाखेरि पनि होटलहरूमा चाहिँ विदेशीहरूको चाहिँ खासै भिड हुन्न। होटलहरू चाहिँ म्याक्सिमम् नेपाली अथवा आन्तरिक पर्यटकहरूले चाहिँ खचाखच भरिएको पाउन सकिन्छ। फोक्सुण्डो यात्राको सबैभन्दा कठिन बाटो भनेको चाहिँ त्यति बेला आइपुग्छ जति बेला चाहिँ हामी सुलीघाट झरनाको उकालो चढ्न लाग्छौँ र त्यहाँनिर चाहिँ लोपोन्मुख जनावर नाहुरको बास पनि रहेछ अथवा बासस्थान अब त्यस्तो चाहिँ निश्चित ठाउँ नै त अब नभनौँ, तर अधिकांश समय चाहिँ नाहुरहरू चाहिँ त्यहाँनिर बस्दो रहेछ। एकदमै लोपोन्मुख जनावरको सूचीमा सूचीकृत गरेको छ नेपाल सरकारले। र नाहुरको बारेमा भन्ने हो भने नाहुर चाहिँ से फोक्सुण्डो राष्ट्रिय निकुञ्जमा एउटा प्रमुख आकर्षणका रूपमा चाहिँ रहेको पाइन्छ। यो चाहिँ मान्छेकै आसपासमा रहँदा पनि यसले चाहिँ खासै डरको फिल चाहिँ नगर्दो रहेछ। केही बेर सिधा उकालो चढिसकेपछि लागेको थकान सुलीघाट झरनाको मनोहर दृश्यले एकैछिनमा मेटाइदिन्छ। लाग्छ सुलीघाट झरना एकदमै जादुको छडी हो, तपाईँको भोक, तिर्खा र प्यासलाई एकैछिनमा हराइदिन्छ। फोक्सुण्डो तालबाट बगेको पानीबाट बनेको यो झरनाको दृश्यले मनका सारा दुःख पीडा केही समयका लागि भए पनि बिर्साउँछ। अब केही समयमै फोक्सुण्डोको अनुहार देख्न पाइन्छ। तालको छेउमा एउटा सुन्दर बस्ती छ। यो बस्तीलाई फोक्सुण्डो गाउँ भनिन्छ भने स्थानीय नाम चाहिँ यसलाई रिग्मो गाउँ भनेर भन्दो रहेछ त्यहाँको स्थानीयले। र यहाँ पर्यटकका लागि सुविधा सम्पन्न होटलहरूको पनि व्यवस्था रहेको छ भने परम्परागत हिमाली शैलीका घर, कृषकहरूले काम गरिरहेको दृश्य अनि कतै कतै हिमाल, कतै कतै पहाड, कतै कतै चाहिँ फोक्सुण्डो तालको सुन्दर दृश्यले यस्तो लाग्छ कि कतै म स्वर्गमै त पुगिनँ भन्ने खालको आभास दिलाउँछ। चारैतिर अग्ला अग्ला हिमाल र पहाडका थुम्काहरू, तिनै थुम्काको कम्मरसम्म पुग्ने गरी फैलिएको कञ्चन अनि आकाशभन्दा गाढा निलो रङ्गमा कुनै चित्रकारले चाहिँ चित्र कोरेको फोक्सुण्डो ताल। यो तस्बिर र भिडियोमा हेरे जस्तो सुन्दर छैन जस्तो लाग्छ मलाई। त्योभन्दा सयौँ गुणा बढी सौन्दर्य बोकेको छ यो फोक्सुण्डोले र यो सौन्दर्य महसुस गर्नका लागि फोक्सुण्डोमै पुग्नुपर्छ। फोक्सुण्डोको सुन्दरता निहाल्दै जाँदा छाती पनि फुल्दै जान्छ गर्वले।
कि संसारको सबैभन्दा सुन्दर देश नेपालमा जन्मन पाएकोमा। अनि मन र हृदयमा देशको प्रेम तरङ्गित हुन्छ। मेरो दिलमा बसेको छ फोक्सुण्डो, मेरो आँखाको नानीमा सजिएको छ फोक्सुण्डो। मेरो नेपाल, म जहाँ पुग्छु नेपाली मन लिएर पुग्छु, नेपाली गौरव लिएर पुग्छु। म जहाँ पुग्छु मुटुमा नेपाल राखेर पुग्छु। जय नेपाल, जय नेपाली, जय फोक्सुण्डो ताल भन्न मन लाग्छ फोक्सुण्डोको छेउमा बसेर। मेरो नेपाल, मेरो फोक्सुण्डो ताल। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आशा छ तपाईँलाई मन पर्यो होला। भिडियोमा एउटा लाइक गरिदिनु होला र फोक्सुण्डो आउने चाहना भएका साथीहरू अरू पनि हुनुहुन्छ होला, उहाँहरूले हेर्न पाउनुभयो भने यो भिडियो बनाउनुको सार्थकता हुनेछ, किनभने यो भिडियोले उहाँहरूलाई धेरै नै सहयोग पुर्याउनेछ। तसर्थ यो भिडियो तपाईँले सेयर गरेर भिजिट नेपाल 2020लाई पनि थोरै भए पनि कन्ट्रिब्युट गर्न सक्नुहुनेछ। सो हवस् त, अर्को भिडियोमा तपाईँको र मेरो भेट हुने नै छ, किनकि तपाईँले मेरो च्यानल सब्सक्राइब गरिसक्नु भएको छ, यो विश्वास मैले लिएको छु। नयाँ साथी आउनुभएको छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर बेल बटन थिचिदिनु होला। सो यति भन्छु र अर्को भिडियोमा पुनः भेट्ने तपाईँलाई चाहिँ बाचा गर्दै आजलाई यो भिडियोबाट टाटा, बाई बाई, नमस्ते, धन्यवाद।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on